नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड ल्याउने व्यवस्थाको सम्बन्धमा यो महान आदि हो। प्राचीन रोममा जनताले खान नपाएको बेलामा, निरो बाँसुरी बजाइरहेको बेलामा, मनोरञ्जनका स्टेजहरूमा ग्ल्याडिएटर।
हामी व्यवस्था अवस्था गर्न आएको, हामी फोहोर गर्न आएको होइन, देशलाई सफा गर्न आएको, कोही मान्छेलाई बचाउनलाई आएको, कोही मान्छेलाई हामीले मर्नबाट बचाउनका लागि कोही डिप्रेसन हुन्छ, कोही हाम फालेर मर्छ भने त्यसलाई बचाउनका लागि दुर्गा प्रसाई जन्मिएको यो बाघलाई लगेर जेलमा थुन्न पाइँदैन। एउटा कुरा मैले भने, मानव अधिकारीको अधिकार छ नि, यो मानव अधिकारले के गर्नुपर्छ भने दुर्गा प्रसाईलाई चाहिँ जुन क्यान्सर रोगी छ उसलाई चाहिँ के अरे इन्फेक्सन भइसक्यो, उहाँलाई हस्पिटल लाने बाटो बनाओस् भन्ने कामना गर्दै मेरो केही शब्द यहीँ राखेर बिदा हुन्छु। हस्
होइन, दुर्गा प्रसाईको सन्देश के छ हिरासतमा ठ्याक्कै भन्नुहोस् त।
होइन, सन्देश भने उहाँ क्यान्सर रोगी हो नि त, उहाँलाई हस्पिटल लानु पर्यो। अहिले हामी 5 बजे, 4 बजे, 5 बजे चाहिँ मानव अधिकारकोमा चाहिँ हामी हस्तक्षेप गरेर उहाँलाई हस्पिटल लगियोस् भन्ने कामको लागि हामी विज्ञप्ति जारी गर्दैछौँ।
तपाईँहरूको आन्दोलन तुया हो, सकिया हो कि आजबाट सुरु भयो?
कहाँ तु हो?
के हो त?
अनि तिमी कुन चाहिँ दुनियाँ आउनुहुन्छ?
होइन, आन्दोलन त के हो त?
के ऋषि थापालाई जस्तो प्रश्न नगर्नु यार। ऋषि थापाले काजु खाएर
होइन, तपाईँ आवेशमा नआउनुहोस्। तपाईँ चाहिँ नि कोट सर्ट लाएर चिरिट्ट सुटबुटमा कसिनु भएको छ होइन? यो आन्दोलन के का लागि तपाईँहरूको ठ्याक्कै भन्नुहोस् त।
उहाँहरू त तपाईँहरू जस्तै भुइँ मान्छेलाई बचाउनको लागि हो।
होइन, यो दुई चारजना मान्छे उफारेर के हुन्छ यहाँनिर?
यहाँ दुई चारजना देख्नुभयो
होइन, यहाँ हेर्नुहोस् न कति छ मान्छे। हिजो चाहिँ पचासौँ मान्छे, हजार त्यहाँ बल्खुमा उफारे मान्छे। अहिले दुर्गा प्रसाईको पावर शक्ति सबै घट्या हो।
होइन?
राणा चाहिँ जेलमा पर्ने बित्तिकै माउरीहरूको भागाभाग भयो यहाँ।
होइन, राणा होइन, बाघ हो।
के भयो त?
बाघलाई जेलमा लगेर थुने पनि नि स्याल हुँदैन, बाघै हुन्छ भन्ने कुरो बुझ्दैन।
होइन, त्यो रविको डायलग नचोर्नुहोस् फेरि, ठ्याक्कै भन्नुहोस्।
होइन, मैले एउटा कुरा भाइको मिडियाबाट के भने यो व्यवस्था र अवस्था फेर्ने हो, 72 सालको संविधान खारिज गर्ने हो, यो सङ्घीय गणतन्त्र धर्मनिरपेक्षलाई फाल्ने नै हो।
हो,
यो व्यवस्था र अवस्था फाल्नलाई मङ्सिर 7 गतेको कार्यक्रमलाई बिथाल्ने भनेको यो चाल झेलीको केपी सरकारको पत्ता साफ गर्ने भनेको थियो। थोर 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 क्यामेरा यस्तो हात छ नि, यस्तो हात, त्यो हातले पनि उहाँलाई भर्थेक भएन। र उहाँले भन्न चाहे
होइन, तपाईँहरू काम्या कि उहाँ काम हो प्रधानमन्त्री? ठ्याक्कै भन्नुहोस् त।
हामी कामै छैनौँ,
होइन, तपाईँहरू कामेर भागाभाग तितर बितर अहिले पनि काम गर्नुहुन्छ तपाईँ यहाँ।
हामी त अडिग छौँ, यो देशको एउटा खम्बा हौँ। म त सेनाको मान्छे हुँ। दुर्गा प्रसाईलाई घरमा पक्रिँदाखेरि ढोकामा बस्ने मै हो, मै अडिग साथ बस्ने मान्छे। उहाँलाई बाहिर निक्लेपछि गेटसम्म पनि दुर्गा प्रसाईको गाडी छेउमा पुग्ने मान्छे मै हो।
होइन, तर तपाईँले बचाउनु सक्नु भएन।
होइन,
तपाईँलाई नै खराब झाप लगेर बनायो, लग्यो थुन्यो तपाईँलाई नै।
यस्तो नि कानुनी राज्य भएपछि कानुनी मान्नुपर्छ भनेपछि हाम्रो अध्यक्ष पनि कानुन मानेरै जानुपर्ने। यसलाई तपाईँ
होइन, तपाईँलाई नै थुन्यो होइन त हिरासतमा। कति घन्टा बस्नुभयो? ठ्याक्कै भन्नुहोस्।
म 10 घन्टा यो देश कानुन छ कि छैन एउटा कुरो, यदि कानुनी राज्य हो भने बाटोमा भेट्ने मान्छेलाई जो पाए त्यसलाई एरेस्ट गर्ने भने यो सरकारको दिनगन्ती सुरु भयो भन्ने बुझेको हुन्छ।
10 घन्टा बस्नुभयो।
अब
होइन, तपाईँले हिजो भन्नुभएको थियो, तर दिनबन्दी तपाईँहरूको सुरु भइसक्यो, बाघ खोरमा पसिसक्यो। अब के फुरफुर गर्नुहुन्छ, के फुटानी गर्नुहुन्छ अब?
होइन, कति दिन फुरफुर गर्ने भाइ भाइ, यो लज्जास्पद सरकार, यो फोहोरमा डुङडुङती गनाएको सरकार, हामी राष्ट्र राष्ट्रियता धर्म पहिचानसँग जोडेर हामी व्यवस्था अवस्था फेर्ने भनेको हामीले 2047 सालको संविधान सहितको एउटा व्यवस्था जुन गणतन्त्र फालेर एक किसिमको हामीले खोजेको थियौँ। 47 सालको संविधान चाहिँ राज संस्था स्थापना
होइन, तपाईँहरू जनताको व्यवस्था र अवस्था परिवर्तन गर्ने भन्ने अनि बालेनले सफा गरेको सडकहरू यसरी फोहोर गर्ने यो मिल्छ?
गर्न मिल्दैन।
यो तुरन्त सफा गर्नु परेन तपाईँहरूले।
होइन, यो के छ भने यो फोहोरहरू, होइन, यो फोहोरहरू भन्नु म भन्दैछु, होइन, यो फोहोरहरू सबैले, होइन, सबैले टिप्नु भन्ने म आफै टिप्छु।
ल होइन, हिँड्नुहोस्, हिँड्नुहोस्, यो सफा गर्नुहोस्, यो देखाइदिनुहोस्, यो त्यो देखाइदिनुहोस्, यो सफा गर्नुहोस् सबैले। होइन, त्यो हामी मान्दैनौँ, त्यो कुरा मान्दैन। ल टिप, ल ल आउनुहोस्, यो सबै टिप्नुहोस्।
ल, म आफै टिप्छु।
यो फोहोर गर्न मिल्छ त यसरी? यहाँ आउनुहोस्।
यो आदरणीय मित्रहरू, यो फोहोर गर्न मिल्दैन।
हो, यो के गरे त?
हामी फोहोरलाई सफा गर्छौँ।
यो गर्न मिल्छ यसरी तपाईँहरूले?
हामी यसरी यो फोहोर फाल्न दिँदैनौँ।
अनि हो,
बालेनको फलो गर्छौँ हामी, दुर्गा प्रसाईले फलो गर्छौँ भने म पनि फलो गर्छु। होइन, हामी यो पालना गर्छौँ। फोहोर गर्न
अनि जनताको अवस्था व्यवस्था परिवर्तन गर्ने भन्ने फोहोर गर्ने यो के हो?
यो
यो सबै फोहोर, यो सबै टिप्नुहोस्, यो सबै टिप्नुहोस् सबै।
हेर्नुहोस्, म यस्तो फोहोरहरू टिपेर म बालीले जे काम गरेछ म तेरो त्यही गरेर हिँडेको।
हो
दुर्गा प्रसाई भनेको बाघले लगेर थुनेछ, तर मलाई पनि लगेर थुन भन्ने मान्छे मै हुँ।
होइन, तपाईँलाई 10,000 थुने होइन त हिजो, तपाईँ सुध्रेर आउनु भएन, फेरि आउनुभयो यहीँ सडकमै आउनुभयो फेरि।
थुन्यो होइन? ए बाबा, मलाई मेरो देशको माया छ, मेरो आमाको अस्मिताको माया छ, मलाई धर्मको माया छ, संस्कृतिको माया छ, रीतिरिवाजको माया छ, गुठीको माया छ। तपाईँको मिडिया मार्फत के भन्छु नि, काठमाडौँ, भक्तपुर, ललितपुर र तराईवासी दाजुभाइ दिदीबहिनीहरू आफ्नो आफ्नो ठाउँमा कार्यक्रम गर्नुहोस्, आफ्नो ठाउँबाट आन्दोलन सुरु गर्नुहोस्। हामी पनि यो व्यवस्था र अवस्था फेर्नको लागि सबै एकता भएर अगाडि बढौँ भन्ने तपाईँको मिडिया मार्फत भन्न चाहन्छु। हस्,
होइन, यो त दुईवटा बोतल टिपेर पुग्दैन, हामीलाई सबै सफा गर्नुहोस्। झाडु ल्याउनुहोस्, बोरा ल्याउनुहोस् यहाँ।
होइन,
खोइ
अब फोहोर त अब भाइको घरमा होला, म त्यो लिन घर तिम्रो घरमा जाउँला है त।
कि मैले उता खबरको मानवहरू बोलाउनु पर्ने हो प्रहरीहरू।
पर्दैन पर्दैन, हामी सबै टिप्छौँ। हामी यो फोहोरलाई टिप्नलाई दुर्गा प्रसाईको मान्छेलाई टिप्छ भन्ने कुरो यो त जाहेर छ भयो।
ल आउनुहोस् टिप्ने, हामी पनि टिपाउँ, यो हामी पनि टिप्नुपर्छ।
टिप्नु, यो फोहोर फाल्नुहुन्न।
यो बदाम खाएर यहाँ फोहोर गर्न मिल्छ यसरी सबै मान्छेहरूले?
ल
यो मिल्छ?
मेरो यो दुर्गा प्रसाईको मान्छे भनेको म बाल समितिको सदस्य हो।
यो मिल्दैन हजुर, यसो गर्नुहुन्न। हो, त्यो सबै सफा गर्नु पर्यो, हुँदैन यसरी।
हामी सफा गर्छौँ भनेको छ। हामी एक ठाउँमा राख्न मिल्छ नि।
हो, यो के हो त? यो फोहोर
यो फोहोर हो,
यो गर्न मिलेन, यो हेर्नुहोस्, यो टिप्नुहोस्।
कति छ फोहोर,
हो, यो सफा हुन्छ होइन सर?
सफा गरेर जान्छौँ हजुर, एकदम एकदम हुन्छ हुन्छ।
यो सफा हुन्छ, किनभने त्यसले देश सफा गर्ने हो,
हामी साथीभाइले सब सफा गर्छौँ। अब यो चाहिँ बिहा चाहिँ हामी चाहिँ सक्दो सहयोग हामी चाहिँ पनि सफा गरेर गर्छौँ, तर बोतलहरू हामी विसर्जन गरेर यहाँबाट बिदा बाँधी हुन्छ है।
यो हामी सफा गर्छौँ। हामी सफा गर्नको लागि
देशलाई सफा गर्ने मान्छे, भ्रष्टाचारलाई सफा गर्ने मान्छे तपाईँहरूको अभियान
एकदम एकदम हामी देशलाई सफा गर्ने, राष्ट्रलाई
हो,
यो हो।
सफा गर्ने है।
तर सडक फोहोर गरेर यो त भएन नि त।
होइन होइन, हामीले चाहिँ अब चाहिँ सफा हामी गरेर नै छोड्छौँ।
पाइँदैन। हामीले दुर्गा प्रसाईमा बालेन होस् चाहे जोसुकै होस्, हामी सहर सफाइ गर्ने, हामी यो देशलाई समृद्धि बनाउने।
तपाईँहरूलाई प्रतिबद्धता, हाम्रो प्रतिबद्धता छ।
अब यो एमाले काङ्ग्रेस देशको समृद्धि बन्छ, सिङ्गापुर बनाउनु पर्छ भनेको थियो नि। यो सिङ्गापुर होइन, सिङ्गापुर बनायो साथी हो, सिङ्गापुर बनायो।
हो,
त्यसको लागि हामी जहिले पनि हामी यिनीहरूको विरुद्धमा लड्नलाई तयार छौँ भन्दै भने
होइन, यो आन्दोलन के को लागि किन हो खास तपाईँहरूको ठ्याक्क भन्नुहोस् त?
यो भुइँ मान्छेको लागि हो भाइ, भुइँ मान्छे
होइन, अनि दुई चारजना चाहिँ भएर हुन्छ त? हिजो 50,000 कहाँ गयो तपाईँहरूको समर्थकहरू?
आउँदैछ, आउँदै नाचिनुहोस्। यो त यो टेलर मात्रै हो,
होइन, हिजो पनि त्यही टेलर भन्नुभएको थियो तपाईँहरूले, पल्खुमा मङ्सिर 7 गते यही टेलर भन्नुभएको थियो है तपाईँहरूले।
होइन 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 होइन, यो टेलर मात्रै होइन भाइ।
हेर्नुहोस्, तपाईँहरूको राणा समातिने बित्तिकै तपाईँहरू छरर भयो हो, तपाईँहरू तितर बितर भयो हो।
प्लिज प्लिज, तपाईँलाई एउटा कुरो थाहा छ?
हो हजुर हजुर भन्नुहोस्, म गोल्डन टिभीबाट, गोल्डन टिभी।
तपाईँ कुन मिडियाबाट आउनुभएको? कुन मिडियाबाट हो हजुर? अनि तपाईँहरूले त भुइँ मान्छेको सपोर्ट गर्नुपर्ने
सुन्नु,
होइन, हामी सपोर्ट गर्न आयो तपाईँ।
बेलामा तपाईँ चाहिँ युवाहरू जस्तोले चाहिँ अब चाहिँ क्वेसन
होइन थाहा छ तपाईँलाई? अस्ति मैले बालेनको टी सर्ट लाएर खोलामा हाल्ने मै हो कि होइन?
भन्नुहोस्।
हो, त्यसो भए ठिक छ, ल हामी सफा गर्छौँ है त।
हो हो, होइन, आन्दोलनको बारेमा सोधिरहेको छु मैले तपाईँहरूको।
ठिक छ,
आन्दोलन
जनघनत्व घट्यो हो कि होइन तपाईँहरूको ठ्याक्क भन्नुहोस्।
अब बोल्नु
ल उहाँ तपाईँ बोल्नु, ल ल ल तपाईँ
होइन, पोहोरको तपाईँको 50,000 आन्दोलन समर्थनहरू खै कहाँ गयो तपाईँले?
बोलिदिनु।
होइन, तपाईँ एउटा कुरा, यो केपी सरकार, यो विदेशीको सरकारले गरेको ज्यादतीले आज दुर्गा प्रसाईलाई यो के अरे यो कार्यक्रमलाई तौन लाग्यो। त्यसो भएर हामी तौन दिँदैनौँ। हामी यसको समीक्षा बसेर यसलाई कसरी जाने एउटा मोडलिटी तयार गर्छौँ, त्यसपछि अगाडि बढ्छौँ भन्ने कुरा तपाईँको मिडिया मार्फत
सरसफाइतिर लागौँ अब
होइन, त्यसो भने त्यो
हामी सरसफाइमा लाग्यौँ है त।
हस्, त्यो कमोडिया कारण के हो ठ्याक्कै भन्नुहोस् तपाईँले।
ए कमडिया काण्ड भने पैसा लुकाएको थियो, लुकाएको पैसालाई चाहिँ अनि त्यहाँ चाहिँ के गरे यिनीहरूले भने अहिले राजन भट्टराई र सभामा गइसक्यो कि त्यहाँको पैसा लुकाउनका लागि र त्यहाँको कागज पत्र लुकाउनका लागि हो।
हो हो, मिलाउनलाई गइसके हो, तर तपाईँहरूले भ्रम सिर्जना गर्नुभयो जनतामा, तपाईँहरूले चाहिँ नि प्रधानमन्त्रीको धुमिल पार्नुभयो, चरित्रमाथि तपाईँहरूले उठाउनुभयो भन्ने कुरा आयो, के हो कुरा?
गए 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 होइन, हामीले धमिलो पारेको छैनौँ। हामी व्यवस्था र अवस्था गर्न आएको, हामी फोहोर गर्न आएको होइन, देशलाई सफा गर्न आएको, कोही मान्छेलाई बचाउनलाई आएको, कोही मान्छेलाई हामीले मर्नबाट बचाउनका लागि। कोही डिप्रेसन हुन्छ, कोही हाम फालेर मर्छ भने त्यसलाई बचाउनका लागि दुर्गा प्रसाई जन्मिएको यो बाघलाई लगेर जेलमा थुन्न पाइँदैन। एउटा कुरा मैले भने, मानव अधिकारीको अधिकार छ नि, यो मानव अधिकारले के गर्नुपर्छ भने दुर्गा प्रसाईलाई चाहिँ जुन क्यान्सर रोगी छ उसलाई चाहिँ के अरे इन्फेक्सन भइसक्यो, उहाँलाई हस्पिटल लाने पात्रो बनाओस् भन्ने कामना गर्दै मेरो केही शब्द यहीँ राखेर बिदा हुन्छु। हस्
होइन, दुर्गा प्रसाईको सन्देश के छ हिरासतमा ठ्याक्कै भन्नुहोस् त।
होइन, सन्देश भने उहाँ क्यान्सर रोगी हो नि त, उहाँलाई हस्पिटल लानु पऱ्यो।
हो
अहिले हामी 5 बजे, 4 बजे 5 बजे चाहिँ मानव अधिकारकोमा चाहिँ हामी हस्ताक्षर गरेर उहाँलाई हस्पिटल लगियोस् भन्ने कामको लागि हामी विज्ञप्ति जारी गर्दैछौँ।
तपाईँहरूको आन्दोलन तुया हो, सकिया हो कि आजबाट सुरु भयो?
कहाँ तु हो?
के हो?
अनि तिमी कुन चाहिँ दुनियाँ आउनुहुन्छ?
होइन, आन्दोलन त के हो?
क्या ऋषि धमला जस्तो प्रश्न नगर्नु यार। ऋषि धमलाले काजु खाएर काजु खाएको जस्तो कुरा नगर है भाइ।
होइन, तपाईँ आवेशमा नआउनुहोस्, आवेशमा नआउनुहोस् तपाईँ। हेर्नुहोस् त, काजुतिर कुरा नगर्नुहोस्, त्यो फोहोर राख्नुहोस्, एकपल्ट फेरि कुरा गरौँला।
ए ल यो हस्, धन्यवाद। ल ल ल।
ल, धन्यवाद।
नेपाली जनताको घाँटी काटे, घाँटी काटे, बेचिदिए, राष्ट्रिय स्वाधीनता गुम्यो, स्वाधीनता गुम्यो, राष्ट्र गुम्यो। अब यहाँ हतियार उठ्यो भने के हुन्छ? गृहयुद्धमा हामी सबै मर्ने? ती बाँच्नु पर्यो, जे जति त्यो त बाँच्नु पर्यो नि। त्यो बाँच्नको लागि राजा बाहेक त अरू हामीलाई बचाउने कोही पनि भएन। गणतन्त्रले हामीलाई बचाउने भएन, अभिभावकविहीन भयौँ हामी। राजा हाम्रो व्यवस्था हुन्, राजतन्त्र व्यवस्था पुनर्स्थापना चाहिएको छ। राजतन्त्र तन्त्र होइन, राजतन्त्र विधिको शासन हो, संवैधानिक अभिभावकीय व्यवस्था हो। संवैधानिक संवैधानिक भनिराख्नु परेन, राजा भनेकै संवैधानिक व्यवस्था हो। भन्छ नि राजा संवैधानिक राजा हुनुपर्छ भनेर भन्छ। राजा संवैधानिक हुन्, प्रजातान्त्रिक हुन्, संसारकै उत्कृष्ट व्यवस्था हो हाम्रो। त्यो व्यवस्थालाई फ्यालेर कहाँबाट कुन संसारबाट यो व्यवस्था ल्याएर गणतन्त्र ल्याएर हामीमाथि लादेर हामीलाई सिद्ध्याउने बाटो खोजिरहेको छ, सिद्ध्याइसक्यो हामीलाई।
तपाईँहरूको संयोजक नै थुनिनु भयो त अहिले त।
अब संयोजक त ठिक हो, अभियानका संयोजक, अब मेरो उहाँप्रति चाहिँ नि मेरो भावना छ नभएको होइन। उहाँले जुन गरिरहनु भएको छ, जुन आवाज उठाउनु भएको छ, त्यो एउटा सकारात्मक ऊर्जाशील शक्ति थपिएको छ, वातावरण थपिएको बनाइएको छ।
होइन, उहाँलाई थुनी हो।
तर उहाँलाई थुनिएको भने कति दिन थुन्ने, के भनेर थुन्ने, के हिसाबले थुन्ने? उहाँ हत्यारा हो भने थुन्ने, उहाँ के तस्कर हो भनेर थुन्ने, कस्तो के भनेर थुन्ने? अब केही दुई चार दिन अब शक्तिहरूले, त्यो शक्ति केन्द्रहरूले चाहिँ नि थुनेका छन्। थुनेका छन् भने हामी जनताले छोडाउँला नि, छुटेर आउँछन्, कति दिन थुन्ने? नियम कानुनको विपरीत जानु भएन। अब अहिले त नियम कानुनै छैन, संविधान यो बाध्यको संविधान, यो संविधान कमजोर भइसकेको छ, हेर्नुहोस्, असफल भइसकेको छ, देश असंवैधानिक लिगमा भिडेको छ।
होइन, यो आज तपाईँहरूको आन्दोलन के को लागि?
यो आन्दोलन चाहियो, राजा फर्काउनु पर्यो, राजा चाहियो हामीलाई, अभिभावक चाहियो, हाम्रो बाप माई चाहियो। हाम्रो बाप माई भनेको देशको आमा बुवा भनेको राजा हुन्। आमा बुवा विहीन अवस्थामा सबै मरिराखेका छन्। हेर्नु सोच्नु, देशभरि
होइन, आज राजा फर्काउनुहुन्छ तपाईँहरू त्यसो भने?
राजा फर्काउनै लागि उपस्थित भएका हौँ हामी सब, राजा चाहियो भनेर।
होइन, कोहीले त दुर्गा प्रसादलाई रिहा गर पनि भनिरहेको छ, के हो खास तपाईँको?
हो नि, रिहा त गर्नु पर्यो, त्यो त हो नि, रिहा गर्नु पर्यो, त्यो हो।
कस्तो खालको मान्छे दुर्गा प्रसाई ठ्याक्कै भन्नुहोस् त तपाईँले।
दुर्गा प्रसाई जुन एजेन्डा लिएर आउनुभएको छ त्यो एजेन्डा सकारात्मक छ, राष्ट्रको हितमा छ, जनताको हितमा छ, त्यसकारण त्यो एजेन्डालाई हामी मान्छौँ। उहाँले गणतन्त्र खारेजी, व्यवस्था परिवर्तन र राज संस्था पुनर्स्थापना भन्नुभएको छ, त्यो ठिक हो, राष्ट्रको लागि हो, जनताको लागि हो। राज संस्था, अभिभावकीय राज संस्था चाहिन्छ, राजा चाहिन्छ।
तर हाम्रो प्रधानमन्त्रीमाथि उहाँले चाहिँ नि धावा बोल्नुभयो, भ्रम छर्नुभयो भनेर उहाँलाई सुन्यो, के हो खास कुरो?
प्रधानमन्त्रीमाथि अब प्रधानमन्त्री त पनि आफ्नो देशको प्रधानमन्त्री हेर्दाखेरि देखिन्छ, तर होइन नि।
कसो प्रधानमन्त्री त उहाँ त्यसो भए?
अब तपाईँहरू पनि देखिहाल्नुभएको छ, सुनिहाल्नुभएको छ, रिमोट बाहिर छ होइन, रिमोटबाट च्यानल चेन्ज हुने हो, रिमोट बाहिर छ भनेर नेताहरूले भनिराखेको सुनिरहनु भएछ भाइहरू, हो कि होइन?
होइन, तपाईँहरूको आन्दोलन तुया हो।
त बाहिर रिमोट छ, बाहिरबाट चेन्ज गरिदिन्छु, कोही अमेरिका, कोही युरोपियन, कोही चाइना, उत्तर दक्षिण,
होइन, आजको यो आन्दोलन तुहाउनलाई चाहिँ उहाँलाई समात्यो भन्ने पनि छ कतिले, यो हो?
हो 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 हो, उहाँलाई थुनिदियो भने आन्दोलन हुन्छ, दमन हो यो दमन चाहिँ गर्नु हुँदैन, दमन हो। यो व्यवस्था निरङ्कुशवाद व्यवस्था हो, निरङ्कुशकारी व्यवस्था हो यो, निरङ्कुशहरूले
होइन, यो तपाईँहरूको आन्दोलन तुया हो, आजको त आन्दोलन तुया हो, सकिया हो?
होइन होइन, कहाँ सकिन्छ यो?
आज भोलि हुन्छ।
राजा तपाईँलाई पनि चाहियो बाबु, तपाईँ पनि सुरक्षित हुनुहुन्छ। मैले यो प्रहरीहरूलाई, सुरक्षाकर्मीहरूलाई भने अहिले मारपिट नगर्नुहोस्, हामी माथि षड्यन्त्र भइराखेको छ, विदेशी षड्यन्त्र छ, राजा हटाइदियो विदेशी षड्यन्त्रबाट।
हो।
अब अहिले चाहिँ नि तपाईँ हामी भित्र चाहिँ नि मारकाट गराउँदैछ, एक नेपालीले अर्को नेपालीलाई मार्ने, गोली हान्ने, खुकुरीले हान्ने, ढुङ्गाले हान्ने, मार्ने। तपाईँ घाइते भए पनि मेरो आमा बुवा रुन्छ, म घाइते भए भने पनि तपाईँको आमा बुवा रुन्छ, हाम्रो आमा बुवा रुन्छन्, हो कि होइन?
होइन, त्यसमा त आज सिंहदरबार घेर्नुहुन्छ तपाईँहरू, ठ्याक्कै भन्नुहोस्।
सिंहदरबार त अब एकछिनमा उडिन्छ। सिंहदरबारभित्र बस्नेहरू जुन छन् तिनले सोच्छन् कि म को हुँ, किन आउँ यहाँ? हामी यो देशका सपुत हौँ भने राजा फर्काउनु पर्यो, राजा ल्याउनु पर्यो। यिनीहरू गणतन्त्र पहराएर चाहिने लुटेर खाने देश, देश लुटेर खाने, जनता लुटेर खाने, जनतालाई टुरो बनाउने, बुझ्नु भएन? त्यसकारण चाहिँ यिनीहरू त के देख्नु होला, अब सबै नेपाली आत्महत्या गर्न तयार छन् यिनीहरूको लागि।
होइन, तपाईँहरूलाई काउन्टर दिनको लागि दरबार मार्गमा नेकपा एमाले सभा आयोजना गरेको छ।
त्यहाँ पनि राजा चाहिनेहरू छन्, राजा चाहियो भन्नेहरू छन्, त्यहाँ पनि छन्, बुझ्नु भएन?
यो राजा ल्याउनुपर्छ भनेर गरे हो क्या, अघोषित रूपमा साङ्केत प्रदर्शन उहाँहरूले पनि गर्दै हुनुहुन्छ।
हो, अब त्यो दरबार मार्गमा चाहिँ नि नारायणहिटी राजदरबारको अगाडि जनता उर्लिनु भनेको राजाको हार माग्नु हो, राजा खोजेका हुन्। अब भन्नुपर्दा साफ शब्दमा यो हो कुरा। अब केही समयभित्र चाहिँ नि यो देख्नुहुनेछ, यो अगर हामीले ढिलो गर्ने हौँ भने, राजा फर्काउन ढिलो गर्ने हो भने यहाँ बमबार्डिङ हुन्छ। यहाँ चाहिँ नि क्षेप्रास्त्रहरूको चाहिँ नि यो खजाना बनाइहाल्छ। यो नेपाललाई, हाम्रो देशलाई यो खजाना बनाउँछ। जसरी सलाईको काठी भित्र राख्छौँ
होइन, दुर्गा प्रसाई त इन्डियाबाट सञ्चालित अन्डरवर्ल्डबाट चाहिँ कनेक्सन देखियो भनेर समाचारहरू आयो, के हो यो?
होइन, त्यो समाचार आयो भने राम्रो होइन, त्यो कुरा हो भने राम्रो होइन, त्यो कुरा मलाई थाहा भएको छैन, तर त्यो कुरा हो भने राम्रो होइन।
के हो त खास?
कतै कसैबाट सञ्चालन होइन, आफ्नो देशको हितमा, आफ्नो चाहिने आफू आफ्नो राजाको हितमा चाहिने, राजाको हित र देशको हित, राजाको हित र देशको हित नै हाम्रो हित हो, जनताको सर्वमान्य हित हो। राजा र जनता सबै एक ढिक्का भएर हामीले चाहिने यो देशलाई बचाउनुपर्छ। शुभ मुहुर्त हो।
होइन,
राजमोह देशमा जागेको छ, राजमोह जाग्नु नै देशको शुभ मुहुर्त हो।
रवि लामिछाने समातिए, दुर्गा प्रसाई समातिए, अब बालेन हर्कहरू पनि समातिने हो कि भनेर जनताले भनिरहेको छ, के भन्न लागेको छ?
कानुनको नियम कानुनको विरुद्धमा, राष्ट्रको विरुद्धमा, जनताको विरुद्धमा कसैले पनि गर्नुहुन्न, कसैले त्यस्तो काम गर्नुहुन्न। त्यो काम कसैले गरेको छ भने त्यसको माथि नियम कानुन अथवा जेल नेल हुन सक्छ, जेल नेल हुन सक्छ, त्यसमा म भन्दिनँ।
हो,
देशको अहितमा, जनताको अहितमा कसैले पनि गर्नुहुन्न।
तर बालेन शाहले त देशको हितमा गरेका छन्, जनताको हितमा गरेका छन् नि काम।
बालेन शाह नियम अनुकूल गरेका छन्। उनको चाहिने के भन्दाखेरि मापदण्ड विपरीत जो जतिले चाहिने घरद्वार बनाएका छन् त्यो गलत कुरा हो। त्यसमा उहाँले एक्सन लिनुभएको छ, त्यो राम्रो कुरा हो, त्यो स्वागत गर्छु हामी।
तर उहाँलाई पनि थुन्ने, हर्क साम्पाङहरूलाई थुन्ने भन्दैछन् यहाँ दुर्गा प्रसाद थुनिसकेपछि।
अब अहिलेका व्यवस्थाले, अहिलेका शासकले जो देशको हितमा आवाज उठाउँछन्, जो जनताको हितमा आवाज उठाउँछन्, त्यसलाई थुन्छन्, मार्छन्, मारिराखेका छन्, मारिराखेको छन्। अब एकैचोटि जनता ओर्लिन्छन् र यसलाई लखेट दिइहाल्छन्, लखेट्छन् एकैचोटि।
लखेट्छन्, कसलाई लखेट्ने, कसलाई लखेट्छन् भन्नु त ठ्याक्कै लखेट्छन्।
यो व्यवस्थालाई लखेट, यो व्यवस्थालाई लखेट।
अब भागे हुन्छ यिनीहरू अहिले।
अब भागे हुन्छ, बाटो खुला भइसक्यो, गइसक्यो, गणतन्त्र गइसक्यो,
यो सरकारको आफ्नै आयु छैन, कतिखेर कुन बेला कतिखेर ढल्ने
भागिसक्यो
गणतन्त्र गइसक्यो।
हो।
अब यसको आयु छैन, आयु समाप्त
हर्क सरकारको चाहिँ आयु
गणतन्त्र, अब छैन
भइसक्यो।
कतिखेर
यो नेपालबाट
बाबु, गइसक्यो
अब छैन।
सदाको लागि जान्छ,
गणतन्त्र।
यो
नेपालमा कहिले फर्किँदैन गणतन्त्र।
यो सम्भव चाहिँ कसरी हुन्छ? तपाईँले बाटो खाली गरे हुन्छ भन्नुभयो नि, यो सम्भव चाहिँ कसरी हुन्छ? यो जनमानसले अहिलेको व्यवस्थालाई भगाउन सकिन्छ, लखेट्न सकिन्छ?
अहिलेको व्यवस्था गइसकेको छ, किनभने यो हाम्रो देश नेपाल मामला कठिन भएको हुनाले, नेपाल मामला कठिन भएको हुनाले यो सबै राष्ट्रिय अन्तर्राष्ट्रिय राजाको शरणमा पुगिसकेका छन्। तपाईँले यो कुरा बुझ्नुहोस्। मैले भन्नुपर्दाखेरि विश्व शान्ति राजाको शरणमा पुगिसकेका छन्। विश्व शान्ति दाता हुन् राजा। नेपाल विश्व क्रान्ति कि विश्व शान्ति? विश्व क्रान्ति भयो भने विश्व समाप्त, स्वाहा। अब थर्ड वारको मेरुदण्ड बनाउने भएको छ नि, देखिरहनु भएको छ नि, हो कि होइन? त्यसकारण अब त म 8-10 वर्षदेखि अगाडि बोलिरहेको थिएँ कि थर्ड वार हाम्रो नेपालबाट थर्ड वारको मेरुदण्ड नेपाल हुँदैछ है भनेर 10-8 वर्ष अगाडि मिडियाहरूमै भनेको थिएँ। अब अहिले त सबै बुझ्न थाले। एमसिसी लादियो होइन, एमसिसीको विरुद्धमा हामी सडकमा आन्दोलन गऱ्यौँ, बिहानपल्ट हेर्छु त कोही पनि छैन। हेर्नुहोस्, सबै डलरको खेती भयो।
तपाईँहरूको यो आन्दोलन चाहिँ सहकारी पीडित, लघुवित्त पीडित अनि त्यसपछि मिटर ब्याज
सबैको हो बाबु,
यो आम नेपाली जनताको
पीडित, त्यो त्यसको लागि हो भनेर भन्नुभयो तपाईँले। अनि यहाँ चाहिँ राजा राजतन्त्रको वकालत भइरहेछ, त्यो चाहिँ खास कतातिर जाने हो यो आन्दोलन?
राजा समाधान हुन्,
सबैको समाधान राजा हो।
राजा सबैको समाधान, सबै विषयका समाधान हुन् राजा।
राजा नभइकन के पनि समाधान हुँदैन। यिनीहरू गर्नै सक्दैन, यी लुटेरा हुन्, लुट्ने खाने मात्रै काम हो यिनीहरू।
त्यसकारण के हो भने राजा फर्केपछि, राजा ल्यायो भने हामी बिहानैपल्टबाट शान्तिपूर्वक निद्रा हुन्छ, शान्ति हुन्छ देशमा।
त्यस हुनाले राजा नै सबैका साझा भएको हुनाले राष्ट्रता स्थापना भएपछि सबै कुरो ठिक हुन्छ, सबैले न्याय पाउँछ, सबैको यिनले जो सहकारी पैसा सबै फिर्ता गर्नुपर्छ,
त्यसै कारण यो क्रान्ति विश्व शान्ति कि विश्व क्रान्ति भनेपछि जागेको छ र विश्वमै बारे चर्चा भइरहेको छ।
सबै
हाम्रो राजा विश्वकै महान महान शान्तिदाता हो। यो संसारमा अहिले राजाको नेपालको विषयमा चर्चा भइरहेको छ। राजाको महत्त्व चाहिने अब देखे, अब बुझे संसारले, सबैले अब बुझे, अमेरिकाले पनि बुझे नेपालको राजतन्त्र के रहेछ भनेर। नेपालमा एमसिसी पारित गरे तर अब ऊ यहाँबाट फेलियर हुँदैछ, यहाँबाट असफल हुँदैछ। भारत पनि थाहा पाए, भारतले पनि थाहा पाए कि नेपालमा राजतन्त्र बिनाको, पुरानो व्यवस्था बिनाको समाधान छैन, हामी पनि फस्यौँ भनेर दक्षिण पनि थाहा पाए। उत्तरले पनि अब नेपालमा एमसिसी पारित भए लगत्तै उनको हालत हेर्नुहोस्, थाहा पाइराख्नु भएछ सबैजना। त्यसकारण के हो भने सबैले आवाज उठाउँ,
होइन, अब यो आन्दोलन कसरी अगाडि बढ्छ? हेर्नुहोस्, तपाईँहरूको आन्दोलन त यो कोटेश्वरमा मात्र सीमित भयो नि, राजा पल्टाउने कुरा गर्दै हुनुहुन्छ तपाईँहरू। अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
अब सडकबाट राजा ल्याउने, नेपाली जनताले राजा फर्काउने हो, नेपाली जनताले ल्याएको राजा संसारले देखाउने,
ल्याउनुहुन्छ तपाईँहरू?
दुई चार दिन ढिलो र चाँडो मात्रै हो बाबु, यो हुन्छ, निश्चय हुन्छ, निश्चित।
बुझ्नु भएन? यो निश्चित छ कि तपाईँको नेपाली आत्मामा छिया छिया भएको छ, नेपाली आत्मा छिया छिया भएको छ। किनभने कहाँ गएर रुने, कहाँ गएर भन्ने? हेर्नुहोस् त, राजा दरबारमा भएको भए जनता भन्ने ठाउँ हुन्थ्यो नि, जनताको बाँच्ने आधारसम्म रहन दिएन यिनीहरू।
न्याय पाएको छ कसैले अहिले?
त्यसकारण गणतन्त्र सदाको लागि समाप्त हुँदैछ। हाम्रो देशको राजतन्त्र व्यवस्था विश्वकै उत्कृष्ट प्रजातान्त्रिक व्यवस्था हो, संवैधानिक अभिभावकीय संवैधानिक व्यवस्था हो। त्यसकारण यो अब तपाईँहरू पनि अब मैले त राजनीतिमा 40-45 वर्ष भइसक्यो, यो दौडिराखेको छु म। त मैले के देखेँ भने नेपालको हाम्रो देशको राजा प्रजातान्त्रिक व्यवस्था र संवैधानिक अभिभावकीय व्यवस्था। त्यसकारण संवैधानिक राजा भनिरहनु पर्दैन। राजा प्रत्येक नेपाली जनताको लागि, आफ्नो देशको लागि सधैँ चिन्तित रहिबसेको छ, सधैँ चिन्तित रहिबसेको छ। अरू राजा भएको भए देश छोडेर बाहिर जान्थ्यो, तर राजाले के भनिबस्यो भने म यहीँ बसेर म आफ्नो हिसाबले म आफ्नो दायित्व चाहिँ नि निर्वाह गरिरहन्छु भनेर भनिबक्सेको छ र देशैमा राज भयो। आज हामीहरूको आधार बनिबक्सेको छ। हामीले चाहिने।